यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि गफ लगाए। एमाले यसपटक पनि छोडेन रेलको कुरा। ठूला सहरमा रेल लगायत यातायात प्रणालीको विकास गर्ने प्रतिबद्धता, के गफले मात्रै रेल आउला? माओवादी र माधव कुमार नेपालले नेकपाको प्रतिनिधित्व गर्दैन शङ्कर पोखरेलको भनाई। पूर्व राजदूत शेर्पा, बुद्धिजीवी देवकोटा सहितले छाडे माओवादी केन्द्र एमालेमा प्रवेश। उम्मेद्वार नभएका पालिकामा पार्टीको चुनाव चिन्ह नराख्न माओवादीको निवेदन। 81 भरतपुर महानगरकी मेयर रेणु दाहालले दिइन् राजीनामा। आखिर किन दिइन् त राजीनामा? सम्पूर्ण जानकारी। सिन्धुलीमा काङ्ग्रेस र माओवादीले तालमेल गरेपछि गठबन्धनमा विवाद। सबै विभाजित माओवादी पुनः एक ढिक्का हुन प्रचण्डको आह्वान। गोल्मीमा आफ्नै नेतृत्वले गरेको सहमतिको विरोधमा उत्रिए माओवादी कार्यकर्ता सडकमा। आखिर किन उत्रिए सडकमा? प्रचण्डमाथि यसरी खनिए। सिट बाँडफाँड विवादले झापामा गठबन्धनको एकता सङ्कटमा तोडिन सक्ने एकीकृत समाजवादीको चेतावनी। माओवादीले हार्दा प्रतिक्रान्तिकारीले जित्ने खतरा हुने प्रचण्डको डर। कार्यकर्ता असन्तुष्ट चुलिएपछि चितवन काङ्ग्रेस कार्यालयमा प्रहरी तैनात। र निर्वाचन सम्बन्धी राष्ट्रपति भण्डारीको यस्तो घोषणाले मच्चियो खैलाफैला। नगर प्रमुखमा चुनाव लड्न मन्त्रीबाट राजीनामा दिँदै मध्य प्रदेशका मन्त्री यादव। प्रधानमन्त्रीकै जिल्लामा काङ्ग्रेस र माओवादी बीच छुट्टा छुट्टै भिड्ने प्रतिस्पर्धा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको भन्दै चितवनका काङ्ग्रेसले कार्यालयमा तालाबन्दी गरेका छन्। प्रहरी तैनात गरिएको छ। के कति क्षति भयो त सम्पूर्ण जानकारी आजको भिडियोमा हामी तपाईहरुमाझ दिन गइरहेका छौँ। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धन र नेकपा एमालेको प्रतिस्पर्धा भइरहँदा चितवनका काङ्ग्रेस भने आक्रोशित भएका छन्। आफूले मेयर नपाए कुनै पनि हालतमा माओवादीले भोट नदिने चेतावनीका साथ कार्यालयमा तालाबन्दी गरेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनमा नयाँ र नयाँ उत्साहपूर्ण रूपमा ध्रुवीकरण प्रक्रिया सुरु भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा उनले यसअघि माओवादीबाट विभाजित भएर अलग बाटोमा लागेका हजारौं नेता कार्यकर्ता पुरानै घरमा फर्किन आग्रह गरेका छन्। उनले कम्युनिस्ट र पूर्व माओवादी नेता कार्यकर्तालाई एकतामा आउन आह्वान गरे। विभाजित भएका माओवादी शक्ति पुनः एकता हुने क्रम बढेको छ। यो उत्साहपूर्ण छ। पूर्वदेखि पश्चिमसम्म एकताको लहर छाएको छ। जनयुद्धबाट प्राप्ति उपलब्धमाथि खतरा पैदा भएको छ। परिवर्तनको उपलब्धिको रक्षाका लागि माओवादी एकताबद्ध हुनैपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र परिवर्तनका उपलब्धि उल्टाउने खतरा बढेको भन्दै उनले परिवर्तनका लागि त्याग, बलिदान र कीर्तिमान गर्नेहरू एक ठाउँमा आउनुपर्ने बेला आइसकेको बताएका छन्। परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट शक्तिहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। परिवर्तनका मुद्दालाई स्थापित गर्न जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र न्यायपूर्ण आन्दोलनका सहितका सपना पूरा गर्न परिवर्तनकामी शक्ति एक हुनुको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष दाहालले परिवर्तनलाई संस्थागत गर्न आगामी निर्वाचनमा माओवादीले जित्नै पर्ने बताएका छन्। यदि माओवादीले नजिते प्रतिगमनको हातमा देश जाने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनमाथि देश अर्कालाई सुम्पिएर शासन गरिरहेको आरोप लगाएका छन्। नेकपा एमालेको घोषणापत्र सार्वजनिक गरेपछि बोल्दै गठबन्धनप्रति संकेत गर्दै नक्कली कार्य भइरहेको आरोप लगाएका हुन्। हामी राष्ट्रवादका नक्कली कुरा गर्ने, देश अर्कालाई सुम्पिएर शासन गर्ने नकचरो पार्टी होइन। ओलीले पाँच दलीय सत्ता गठबन्धनको नाम लिएर भने पाँच दलले देशको अर्थतन्त्र कहाँ पुर्याइसके। एमाले चुच्चे नक्सा छाप्ने काम गरेको बताएका छन्। उनले सीमादेखि मिचिएको भूमिबारे आफूहरूले नै प्रश्न गरेको प्रश्न उठाएको बताएका छन्। गठबन्धनलाई थोत्रा पार्टीहरूको पुतलीको संज्ञा दिएका छन्। उनले भने, थोत्रा टालाहरूको पुतलीसँग एमाले डराउँछ र अन्तरिक्षमा एमालेको कार्यकालमा स्टेसन समेत भइसकेको बताएका छन्। नेकपा एमाले पूर्वाधार विकासमा पनि महत्त्वपूर्ण काम गरेको उनको भनाइ छ। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले समाजको विकासक्रमको व्याख्या गर्दै शासक दमनमा उत्रिएपछि विद्रोह हुने क्रम सुरु भएको बताएका छन्। उनले शासक दमनमा उत्रिएपछि आवश्यकताले विद्रोह जन्मिँदै आएको बताएका हुन्। पहिले शासकका लागि सङ्गठनहरू बन्न थाले, जब शासनहरू तानशाह हुन थाले, दमनकारी हुन थाले र समुदायभित्र नै एउटा शासक अर्को शासित, एउटा मालिक अर्को दासको प्रचलन सुरु हुन थाल्यो, त्यसपछि विद्रोहको आवश्यकता भयो। साथै उनले राणा शासन अन्त्यका लागि काङ्ग्रेस र एमाले पनि हतियार उठाएरै राजनीतिमा आएको बताएका छन्। नेपाली काङ्ग्रेस पनि स्थापना हुँदा बल प्रयोग गरेर राणा शासन उल्टाउने नीतिका साथ स्थापना भएको थियो। नेपाल कम्युनिस्ट पार्टी पनि बल प्रयोगद्वारा राज्य सत्ता प्राप्त गर्ने र न्यायोचित समाज स्थापना गर्ने नीतिका साथ स्थापना भएको थियो। 2007 सालमा काङ्ग्रेसले हतियार उठाएको हो, हामीले पनि हतियार उठाएका हौँ। 7 सालमा तानशाह व्यवस्थाका बेला स्थापना भएका पार्टीले तानशाह व्यवस्था उल्टाउन हतियार उठाएको ओलीको भनाइ छ। तर तानशाही नभएका बेला शान्तिपूर्ण ढङ्गले संवैधानिक बाटोबाट परिवर्तन सम्भव भएका बेला हिंसाको बाटो अपनाइन्छ भने त्यो उग्र रूप हुने र त्यसले क्रान्तिलाई टाढा बढाउने अध्यक्ष ओलीले बताएका छन्। साथै यता भने स्थानीय तह निर्वाचनका लागि चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल मेयर उम्मेदवारी हुने पक्का पक्की भएको छ। यससँगै जिल्लामा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तामा असन्तुष्ट बढेको छ, आक्रोशित भएका छन्। यो कतिसम्म चुलिएको छ भने नेपाली काङ्ग्रेसको कार्यालयमा सुरक्षा सतर्कता बढाउन थालिएको छ। गठबन्धनले भरतपुर महानगरपालिकाको प्रमुख पद नेकपा माओवादी केन्द्रलाई दिने निर्णय गरेसँगै काङ्ग्रेस नेता कार्यकर्ता आक्रोशमा उत्रिएका छन्। अप्रिय घटना नहोस् भन्नका लागि काङ्ग्रेस पार्टी कार्यालयमा सुरक्षाकर्मी तैनात गरिएको छ। पार्टी कार्यालयका सचिव दुर्गा गैरीले चाहिँ यसलाई ठूलो इस्युका रूपमा लिन नहुने बताएका छन्। भागबण्डालाई लिएर असन्तुष्ट बढेपछि काङ्ग्रेस चितवनले शुक्रबार बिहानै मात्रै गठबन्धन विरोधी गतिविधि नगर्न नेता कार्यकर्तालाई निर्देशन दिएको थियो। जिल्ला सभापति राजेश्वर खनालले शुक्रबार सार्वजनिक सामाजिक सञ्जाल मार्फत गठबन्धन विरोधी गतिविधि नगर्न कार्यकर्तालाई निर्देशन दिएका थिए। त्यहाँ गठबन्धनबाट मेयर उम्मेद्वार हुन रेणु दाहालले मेयर पदबाट राजीनामा दिने भएका छिन्। साथै चितवनको भरतपुर महानगरपालिकामा मेयर पदका लागि नेकपा माओवादी केन्द्रले वर्तमान मेयर रेणु दाहाललाई नै अगाडि सारेको छ। फेरि दोहोरिनका लागि उनले पदबाट राजीनामा दिएकी छिन्। यसअघि काठमाडौँमा बसेको पाँच दलको गठबन्धनको बैठकले भरतपुर महानगरपालिकामा प्रमुखको उम्मेद्वार माओवादी केन्द्रबाट दिने निर्णय गरेको थियो। त्यही अनुसार उनले शुक्रबार पदबाट राजीनामा दिएकी हुन्। 2074 सालमा पनि रेणुले काङ्ग्रेसको साथ पाएपछि भरतपुर महानगरपालिकामा मेयर पदमा निर्वाचित भएका थिइन्। उनले त्यति बेला 43,127 मत ल्याएकी थिइन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका देवीप्रसाद गेवालले 42,924 मत ल्याएका थिए। यसपटक नेकपा एमाले भरतपुर महानगरपालिकामा मेयर पदमा विजय सुवेदीलाई उठाएको छ। मेयरमा उम्मेदवारी दिने भएकाले सुवेदीले प्रदेशसभा सदस्यबाट राजीनामा दिइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने माओवादी केन्द्रका चर्चित नेताहरू एमालेमा प्रवेश गरेका छन्। माओवादी पोलिट ब्युरो सदस्य तथा प्रमुख केन्द्रीय सहकारी विभाग धर्मदत्त देवकोटा, पूर्व राजदूत लक्की शेर्पा, पूर्व मेयर शालिग्राम पौडेल, सागर ढकाल, ल्वाप्सवा शेर्पा, कोशबहादुर जीसीले पार्टी छाडेका हुन्। उनीहरूलाई शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी मुख्यालय च्यासलमा पार्टी प्रवेश गराएर स्वागत गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवादी, महत्त्वाकांक्षी, नीतिगत तथा साङ्गठनिक अराजकता एवं दलाल नोकरशाही अस्थिर राजनीतिक चरित्रका कारण देशमा दक्षिणपन्थी पुँजीवादी शक्तिको पिछलग्गुको रूपमा कम्युनिस्ट आदर्श विपरीतका कदमप्रति पूर्णतः असहमति रहेकाले पार्टी त्याग गरेको उनीहरूले घोषणा गरेका छन्।